नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा म श्री राम पुडासैनी हार्दिक स्वागत गर्छु। नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामी कृषिमा प्रयोग भइरहेको रासायनिक मल र रासायनिक विषादीको विकल्प के छ भनेर खोजी गर्नेछौँ। हामीले रासायनिक मल अथवा विषादी प्रयोग गर्दा माटोको संरचना बिग्रियो, माटो बिग्रियो अथवा भनौँ वातावरण र मानव स्वास्थ्यमा पनि हानि पुग्यो भन्छौँ। त्यसमाथि रासायनिक मल विषादी बनाउने हाम्रो नेपालमा कारखाना पनि छैन। हामीले धेरै पैसा खर्च गरेर विदेशबाट ल्याउनुपर्छ। यसरी हाम्रो खर्च भइराखेको छ। त्यसलाई बचाउने उपाय पनि होला। आज हामी यस्तै यस्तै सम्बन्धमा कुराकानी गर्नेछौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि लामो समय कृषि क्षेत्रमा काम गर्दै आउनुभएका कृषि विज्ञ केशव प्रसाद काफ्ले हामीसँग हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
हस् हस् हस्, धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ। अब नेपालमा भनौँ न अहिले कृषिको अवस्थालाई भन्नुपर्दा खास गरी रासायनिक मल, रासायनिक विषादीको प्रयोगको कुरालाई लिएर होइन, हाम्रो भौगोलिक अवस्था भनौँ, हामीले प्रयोग गर्दै आएको, किसानले प्रयोग गर्दै आएको मलखाद, विषादी अथवा रासायनिक विषादी, यो सबै समग्र कुरालाई ध्यान दिएर अहिलेको अवस्थालाई भन्नुपर्दा यहाँले कसरी भन्नुहुन्छ?
हजुर। अहिलेको धन्यवाद प्रश्न। अहिलेको अवस्थालाई भन्दाखेरि वास्तवमा नेपाल सरकारले यो रासायनिक मलहरू समुचित प्रयोग नहुँदा बाली उत्पादन राम्रो भएको छैन र स्वास्थ्यकर भएको छैन भनेर ठाउँ ठाउँमा चाहिँ प्राङ्गारिक घोषणा गरेको पनि छ। र तर पनि प्राङ्गारिक मलले प्रशस्त नपुग्ने हुँदा बाहिर देशबाट झन्डै वार्षिक 27 अरब जतिको चाहिँ रासायनिक मल ल्याउने गरेको छ। तर पनि किसानलाई प्रशस्त पुगेको छैन भने अर्कोतिर यो प्राङ्गारिक मलको प्रयोग घट्दो छ, अर्थात् गुणस्तर न्यून भइरहेको छ, जसले गर्दा माटोमा हुनुपर्ने प्राङ्गारिक मलको प्राङ्गारिक पदार्थ 3 देखि 6% हुनुपर्छ भनेको छ भने अहिले 1.1 मात्रै छ। त्यसो भएर प्राङ्गारिक मलका स्रोतहरू नेपालमा प्रशस्त छन् र ती स्रोतहरू सदुपयोग भएको छैन भने अर्कोतिर बाहिरबाट ल्याएको मल पनि हाम्रो सफिसियन्ट पुगेको छैन र किसानको जुन रासायनिक मल हाल्ने प्रवृत्ति पनि ठिक छैन, किनभने खालि युरिया मात्रै खोज्छ, जसले बिरुवा बढाउन मात्रै खोज्छ, तर फस्फरस, पोटास र अरू सूक्ष्म तत्त्व ब्यालेन्स हिसाबमा नहालेको अवस्था गर्दाखेरि उत्पादन घट्दो छ। त्यसो भएर प्राङ्गारिक मलका स्रोतहरू गोबर मल भयो, कम्पोस्ट मल भयो, यिनीहरूलाई हामीले चाहिँ वास्तवमा युटिलाइज गर्नुपर्छ। अरू अहिले तत्कालैको अवस्था भन्यो भने अझै जङ्गलमाथि पातपतिङ्गरहरू भएकोले गर्दाखेरि डढेलो लागिरहेछ भने तिनै पातपतिङ्गरलाई हामीले सदुपयोग गरेर मल बनाउन सक्यो भने अझै राम्रो हुन्छ। त्यो छ। त्यसो भएर वास्तवमा प्राङ्गारिक मलको स्रोत प्रशस्त छ, तर प्रयोग नभएको कारणले गर्दाखेरि उत्पादन चाहिँ घट्दो छ।
यो जुन भनौँ न अब हाम्रो रासायनिक हो, जस्तो रासायनिक मल हामीले किनेर प्रयोग गर्छौँ होइन, बाली लगाउने बेलामा त्यही किनेर पनि हामीले मल पाउँदैनौँ, हाहाकार हुन्छ होइन।
हजुर, पाइरहेछन्, हाहाकार भइरहेछ।
अनि अब अघि हामीले पृष्ठभूमिमा पनि भन्यौँ, किनभने रासायनिक मल र विषादीले हाम्रो वातावरण र मानव स्वास्थ्यमा पनि हानि पुर्याइराखेको छ भनेर विज्ञहरूले भन्दै आएका कुराहरू पनि हो।
हजुर, स्वास्थ्यमा असर गरेको। हजुर,
अब के यो गोबर र यो के भन्छ प्राङ्गारिक मलको कुरा गर्नुभयो यहाँले, यो चाहिँ नि विकल्प हो त रासायनिक मलको?
प्राङ्गारिक मल हो, किनभने हामी सकिन्छ रासायनिक मल बिना, पहिला पहिलाका पुर्खाहरूले रासायनिक मल बिना पनि त प्रयोग गरे राम्रो उत्पादन गरिरहेको थिए नि। नेपाल सरकारले सुरुमा चाहिँ रासायनिक मल किसानलाई प्रयोग गर्नुको लागि प्रोत्साहन गर्नलाई राति राति लगेर प्राविधिकहरूले मल हालिदिन्थ्यो भन्थे। अहिले त्यो भएर किसानहरू सहज किसिमले उपलब्ध हुने भएको कारणले गर्दाखेरि रासायनिक मलप्रति बढी आकर्षित भए र प्राङ्गारिकमा घट्दो अवस्था छ र सम्भव छ। र प्राङ्गारिक मलका स्रोतहरूमा खास गरेर गाई भैँसी, एउटा किसानले कोही व्यवसायीले पक्कै पनि यो बाली लगाइरहेछन्, वस्तु पनि पालिरहेको हुन्छ। मुख्य स्रोत गाई भैँसीको गोबर र पिसाब हो। अनि त्यसपछि दोस्रोमा आउँछ कम्पोस्ट मल, अनि त्यसपछि अर्को आउँछ तेस्रो चौथोमा भन्ने एउटा जैविक मलहरू पनि उत्पादन भइरहेका छन् र त्यसपछि अहिले फेरि भर्मी कम्पोस्ट र गडौले मलहरू पनि आइरहेका छन्। त्यसो भएर यो प्राङ्गारिक मलका स्रोतहरू प्रशस्त छन्। हामीले यसैलाई चाहिँ प्राथमिकता दिएर उत्पादन गऱ्यो भने हामीले चाहिँ रासायनिक मलको ठाउँमा चाहिँ प्राङ्गारिक मलले चाहिँ पुरा गर्न सक्छ। खैर अलि व्यावसायिक खेती गर्ने, अलि धेरै व्यावसायिक खेती गर्नलाई नपुग्ला, त्यसको लागि अलिअलि थप्नु पर्ला, तर हामीले प्रशस्त मात्रामा यो उत्पादन प्राङ्गारिक मल उत्पादन गऱ्यो भने त्यसले पुग्ने देखिन्छ।
जस्तो यो
किनभने एउटा त तपाईँको जङ्गल 29% वन जङ्गल छ र 10% झाडी छ। हाम्रो खेतीको जमिन भनेको 21% हो। जब त्यो 39%को जङ्गलको वन जङ्गलको रुख बिरुवा पातपतिङ्गरलाई युटिलाइज गर्यो भने हाम्रो चाहिँ प्राङ्गारिकमा पुग्छ भन्ने कुरो प्रमाण छ।
जस्तो गोठे मल, गोबर मल प्राय किसानहरूले बुझ्नुहुन्छ होइन।
हजुर,
हामीले अहिले दुई तिनवटा शब्द प्रयोग गऱ्यौँ नि, जस्तो गोठे मल पनि भनेका छौँ, गोबर मल पनि भनेका छौँ, अनि प्राङ्गारिक मल पनि भनेका छौँ, फेरि त्यसपछि अब जैविक मल भन्नुभयो, त्यसपछि भर्मी कम्पोस्ट पनि भन्नुभयो कि के फरक छ यसमा चाहिँ, के अलिकति प्रश्न पारिदिनुहोस् न।
गोठे मल हजुर भनेको छ, जैविक मल पनि भनेको छौँ, अर्को भर्मी कम्पोस्ट आइरहेछ। गोठे मल भन्नाले गाईबस्तुको गोबर, गाई भैँसी भेडा बाख्रा जति भन्छन् तिनको चाहिँ गोबर र पिसाबबाट जुन आउँछ उत्पादन हुन्छ त्यसलाई हामीले गोठे मल भन्छौँ भने। अनि कम्पोस्ट भन्ने बित्तिकै पातपतिङ्गरहरू, बिरुवाको पातपतिङ्गरहरू आदि गलाएर बनाएकोलाई हामीले कम्पोस्ट मल भन्छौँ। अनि त्यस्तै किसिमले जैविक मल भन्नाले इफेक्टिभ माइक्रो अर्गानिजम ट्राइकोडर्मा अर्थात् चाहिँ जुन किसिमका जीवहरूबाट बनाएको ती जीवहरू आफै मल, कतिपय आफै मल काम गर्छ, अरू कुराहरू माटोमा भएको चाहिँ खाद्य तत्त्व बिरुवालाई उपलब्ध गराउँछ। र अनि अर्को भर्मी कम्पोस्ट अहिले चाहिँ लेटेस्ट आइरहेको छ, जुन गणौला मल भन्छ, गणौला पालेको। र खास गरेर हामीले चाहिँ बिरुवालाई चाहिने खाद्य तत्त्वको मुख्य स्रोतको रूपमा हामीले चाहिँ यो लिन्छौँ भने प्रमुख त रासायनिक मल हो, त्यसपछि यो अरू चाहिँ सब्सटिट्युटमा आएको छ। यसलाई
प्राङ्गारिक मल भनेको चाहिँ के हो खास चाहिँ?
प्राङ्गारिक मल भनेको रसायन बाहेकको, जुन रासायनिक मल हामी नाइट्रोजन, युरिया, डिएपी, पोटास भन्छौँ नि, त्यो बाहेकको जुन जीवहरूबाट होइन गोबर मल अथवा चाहिँ पातपतिङ्गर कुहाएर अथवा जीवहरू बनाइएकोलाई चाहिँ प्राङ्गारिक अर्थात् अर्को शब्दमा अर्ग्यानिक भनेर हामी भन्छौँ। त्यो अर्ग्यानिक मल भनेको जीवहरूबाट बनाइएको।
यो सबै किसानले आफै बनाउन सक्नुहुन्छ?
सकिन्छ, किसानहरूले आफै स्रोतहरू प्रशस्त छ होइन, वन जङ्गल छ, गाईबस्तु पालिरहेछ होइन, जीवहरू जस्तो कि जैविक मलहरू भने हामी मल्टिप्लाई गर्न सक्छौँ। जङ्गलको माटो लिएर आएर त्यहाँ जीवहरू छन् त्यसलाई हामीले रियर गरेर उत्पादन गरेर फेरि हामीले चाहिँ बालीमा प्रयोग गर्न सक्छौँ होइन। गणौला मल आफै जति पनि मल्टिप्लाई गर्न सकिन्छ, गणौला जति पनि पाल्न सकिन्छ। अन्त हामी वास्तवमा प्राकृतिक हिसाबमा एकदम राम्रो, कुनै वातावरणलाई पनि असर नगर्ने, उत्पादन राम्रो हुने बाली त्यही नै सबै किसिमको तत्त्व पाउँछ। जस्तो रासायनिक मल हामीले युरिया हाल्यो भने होइन चाहिँ नाइट्रोजन मात्रै पाउँछ होइन, डिएपी हाल्यो नाइट्रोजन फस्फोरस हाल्दा, तर प्राङ्गारिक मल यदि प्रशस्त हाल्यो भने त्यसमा बिरुवामा चाहिने 18 किसिमको तत्त्व पाउँछ। अहिले निकेल र कोबाल्ट लास्टमा भनेको छ, पहिला हामी 16 16 भन्थ्यौँ, 18 किसिमको तत्त्व प्लस चाहिँ अरू तत्त्व पनि पाउँछ कि सबै किसिमको तत्त्व पाउने हुनाले जब प्राङ्गारिक मल यदि हामीले प्राङ्गारिक मललाई स्रोत प्रशस्त छन् त्यसको उत्पादन गरेर प्रयोग गऱ्यो भने रासायनिक मल चाहिँ नहाल्दा पनि हुन्छ।
ए, जस्तो किसानहरूले त हामीले यहाँले पनि अघि भन्नुभयो परम्परादेखि नै गोबर मलको प्रयोग गर्दै आउनु भएको छ, प्राङ्गारिक मलको प्रयोग गर्दै आउनु भएको छ किसानहरूले भन्नुभयो।
हजुर, हो, भइरहेको छ, भइरहेको छ।
त्यो किसानहरूले गर्दै आएको जुन प्रविधि छ नि होइन, प्र्याक्टिस छ नि, अभ्यास, त्यो चाहिँ नि गलत थियो कि अथवा चाहिँ अहिले हामीले चाहिँ अलिकति सुधार गरेर ल्याएका छौँ भनौँ न, त्यो कुरा र अहिलेको तुलना कस्तो हुन्छ?
हजुर, प्र्याक्टिस ओ तुलना सही भन्नुभयो। जस्तै कि किसानहरूले प्रयोग गरिरहेका छन्, गोबर मलहरू प्रयोग गरिरहेका छन्, पिसाब पनि अलिअलि प्रयोग गरेका छन्, तर त्यहाँ भएको जुन गोबरमा अर्थात् पिसाबमा भएको जुन खाद्य तत्त्व हो त्यसको संरक्षण हुन सकेको छैन, त्यसको सही सदुपयोग हुन सकेको छैन कि। जस्तै गाई भैँसीले जति वस्तुले जति खान्छ त्यसको 20 भाग मात्रै मासु दुधमा लाग्छ, अरू 80 भाग चाहिँ मध्ये 50 भाग पिसाबबाट जान्छ, 30 भाग चाहिँ गोबरबाट जान्छ भन्ने केही तथ्याङ्कहरू छन् होइन।
तत्त्वहरू,
तत्त्वहरू जति उसले खान्छ, गाईका वस्तुले जति खान्छ तत्त्व, त्यो तत्त्व चाहिँ 20 भाग मात्रै शरीरमा लाग्छ।
तत्त्व भने पोषक तत्त्वहरू।
पोषक तत्त्वहरू जस्तै कि नाइट्रोजन, फस्फोरस, पोटास अब यिनीहरू भने त्यो चाहिँ वास्तवमा 80% बाहिर आएको छ भने त्यसलाई फेरि लस हुन नदिकन हामीले माटोमा बिरुवालाई दिन सकेको बल्ल बिरुवा बढ्छ होइन। त्यहाँ त लस भएर 10% पनि गएको छैन जस्तो लाग्छ। किन भन्नु होला भने पहाडी क्षेत्रमा भन्ने हो भने त्यो गोबरलाई चाहिँ कान्लामा फाल्ने, सुकाउने, खन्ने बेलामा बोक्नु सजिलो हुन्छ भनेर सुकाउने, त्यहाँ भएको तत्त्व सबै उडेर जान्छ। अनि बारीमा लगेर हामीले देख्छौँ नि, हामी फागुन माघ फागुनतिर गयो भने बारीभरि त्यो गोबरहरू छरिया हुन्छ।
छरिरहेको छरिया हुन्छ।
अनि कति बेला पानी आउला र जोत्न भने त्यति बेला त्यहाँ तत्त्वहरू सबै उडेर गएको हुन्छ। अनि त्यहाँ भएको जुन अर्ग्यानिक मेटर भन्छ नि, त्यो उड्न नसकेको चिज मात्रै त्यहाँ बस्छ माटोमा बसेर। अनि त्यो माटोमा बसेपछि के हुन्छ, अनि त्यहाँ खुम्रे किरा, धमिरा किराहरू बढी लाग्छ। र वास्तवमा हिमाली क्षेत्रतिर खुम्रे धमिराको किन प्रकोप बढी छ भन्दा त्यहाँ चाहिँ अब गाईबस्तुको लागि, सोत्तरको लागि, उसको लागि स्याउला हाल्छन्, सालको सल्लोको स्याउला हाल्छन् र सल्लोको पातहरू राम्रोसँग गलेको हुँदैन, त्यही पात लगेर बारीमा हालेपछि त्यसमा चाहिँ खुम्रे किराहरू धमिरो लाग्छ।
र मध्य पहाडी क्षेत्रमा पनि त्यही हो, जहाँ चाहिँ गोबरहरू हो
ए भनेपछि यो बालीमा खुम्रे किरा अथवा अरू काट्ने किराहरू लाग्ने कारण पनि यो मलबाट हुन्छ,
कारण चाहिँ त्यो मल, काँचो मल अथवा गोबर मल, नगलेको मलहरू राखे, नपाकेको मलहरू राख्दाखेरि त्यो चाहिँ लाग्छ।
नपाकेको मलहरू।
त्यसरी यसलाई सुधार्नुपर्छ, यसलाई गोबरलाई राम्रो गर्नुपर्छ। र पिसाब अर्को महत्त्वपूर्ण कुरा, पिसाब चाहिँ मान्छे किसानहरूले अथवा अहिले भन्ने व्यवसायीहरूले त पिसाब त त्यसै खोलामा फालिरहेका छन्, 100-150 गाई पालेका छन् होइन, पिसाब त्यसै खोलामा गइरहेको छ। अनि गोबर पनि हिलो भयो भनेर त्यो ड्राइङ गर्ने मेसिन ल्याइरहेछन्, त्यहाँ गोबरमा भएको तत्त्व त्यो सबै रस उडाएछन् अनि छोक्रा मात्रै बेचिरहेछन्। यो अवस्था छ कि त्यसो भएर तत्त्व भएर पनि यो सदुपयोग भएको छैन।
ए अब यो त एकदम महत्त्वपूर्ण कुरामा हामी आयौँ होइन।
हजुर हजुर
जस्तो यो आम कृषकहरूले बुझ्नुपर्ने कुरा पनि हो।
हजुर हो,
हामीले गोबर हामीसँग प्रशस्त हुन्छ, हामीले गाई पालन गर्छौँ, भैँसी पालन गर्छौँ, बाख्रा पालन गर्छौँ होइन, बड्क्यौलाहरू हुन्छ, कुखुराहरू पालन गर्छौँ।
प्रशस्त छ, बोखर हुन्छ, हजुर
त्यसपछि अब गाई भैँसीको पिसाबहरू प्रशस्त उत्पादन हुन्छ, बगेर गइराखेको छ भनेपछि त्यति महत्त्वपूर्ण पनि छ, पोषक एकदम पोसिलो छ भनेपछि त्यसलाई सदुपयोग गरेर खेतीबालीमा हाल्यो भने प्रभावकारी हुन्छ, उत्पादन बढ्छ भन्ने कुरा होइन।
कति कति गइरहेछ पोषक तत्त्व हो, हजुर हजुर
अब कसरी चाहिँ त्यो प्रभावकारी बनाउन सकिन्छ, किसानले बुझ्ने तरिकाले यहाँले बताइदिनुहोस्।
ओ यो यसलाई प्रभावकारी बनाउनुपर्छ भनेर नेपाल सरकारले झन्डै केही वर्ष अगाडि, धेरै वर्ष अगाडिदेखि भकारो सुधारको नाममा चाहिँ किसानकोमा चाहिँ थलो ढलान गर्ने र त्यसपछि पिसाब जम्मा गर्ने मङ्गलमा अनि एउटा गोबर चाहिँ खाल्टोमा राख्ने र त्यसलाई छाएर दिने भनेर चाहिँ कार्यक्रम ल्याएको छ। यो यसमा केही डिफेक्टहरू छ। पहिले यसको फाइदा भनौँ। गोबर
पहिला अलिकति यो भकारो सुधार भने चाहिँ के हो, गोठ सुधार भने के हो त्यो चाहिँ?
भकारो सुधार भनेको, गोठ सुधार, भकारो सुधार भनेको भैँसी बस्ने जुन ठाउँ हुन्छ गोठ भयो होइन, माथि छाने सानो भने भकारो भनेपछि उसको थलो बस्ने ठाउँ होइन, थलो भन्छ, त्यो बस्नेलाई भकारो सुधार भनेर भन्छ। र त्यो भकारो सुधारभित्र चाहिँ भैँसी गोबर वस्तु राम्रोसँग बस्न पाए होइन, खाल्टाखुल्टी भएन,
ए बस्ने ठाउँलाई सुधार गर्ने,
सुधार गर्ने। त्यसपछि त्यहाँ भएको पिसाब त्यहाँ नगएर बाहिर चाहिँ निस्कोस्, नालाबाट बाहिर निस्कोस् भन्ने उद्देश्यले त्यो बनाएको, हिलो पनि नहोस्, त्यो पिसाब चाहिँ तल ढलान गरेको हुन्छ अथवा चाहिँ उ गरेको हुन्छ, सोसिन नदिएर पिसाब बाहिर आओस्, उभान होस् भन्ने उद्देश्यले यो बनाइएको हुन्छ।
बस्ने ठाउँमा हिलो पनि नहोस्, त्यो गोठ सुधार हो, भकारो सुधार।
गोठ सुधार भनेर, गोठ भकारो सुधार भनेर। अब यसमा मेरो कन्सेप्ट के हुन्छ भने भकारो सुधारको नामले मात्रै होइन कि जब हामीले कृषिको काम गरिरहेछौँ भने मुख्य कुरा त उत्पादन उत्पादकत्व बढाउने हो नि त। भैँसी त त्यहाँ बस्छ, तर भएको त्यहाँ पिसाब के छ भने मङ्गलमा छ, तर बारीमा प्रयोग पुगेको छैन, पुर्याउने सिस्टम छैन कार्यविधिमा। त्यसपछि गोबरलाई अझै पनि खाल्टो खाल्टोमा हाल्नु भनेर अझै पनि कार्यविधिमा दिएको छ। त्यो नभएर खाल्टो होइन कि त्यसलाई चाङ लगाएर राख्ने भन्ने सिद्धान्त छ। चाङ लगाएर राख्यो भने एरोबिक रिएक्सनबाट मल चाहिँ राम्रोसँग गल्छ र मललाई हामीले डिकम्पोजर हाल्नै पर्छ भनेको मल गलाउने कुराहरू हाल्नुपर्छ।
जस्तो जस्तो
जस्तै हामीले इएम भन्छौँ अथवा डिकम्पोजरहरू, ट्राइकोडर्माहरू गोबर मलमा हाल्नै पर्छ। जसले गर्दाखेरि किन्न पाइन्छ, बजारमा किन्न पाइन्छ, एकदम सस्तो पनि छ, सजिलो छ।
यो किन्न पाइन्छ बजारमा।
किसानले एकचोटि त्यो इएम एक लिएर आउनुभयो भने त्यसलाई भेली भन्छौँ, सखर राखेर अनि फेरि अर्को 20 लिटर पानीमा 1 लिटर राखेर 3 दिनपछि इएम 2 बन्छ। अनि त्यहीलाई चाहिँ हामीले मलमा जुन मल खादमा चाहिँ हाल्यो भने मलमा मल फर्का हाल्यो भने त मल 3 महिना 1.5 महिना लाग्ने मल चाहिँ 1 महिनाभित्रै त्यो गलिसक्छ, राम्रो हुन्छ। त्यहाँ चाहिँ जीवाणुहरू अर्गानिजम पनि प्रशस्त हुन्छ, जसले गर्दा जब मल गल्यो भनेदेखि बारीमा चाहिँ राम्रो हुन्छ। भनेपछि यो काम एकदम जरुरी छ कि। र अहिले कार्यविधिमा पनि यो कतै न कतै उल्लेख गर्नुपर्छ। जसले बगार सुधार गोठ मलमूत्र जान्छ त्यसलाई मलमूत्र व्यवस्थापन भनेर जोड्नुपर्छ। जोडेपछि के हुन्छ भने पिसाब र मलको पनि व्यवस्थापन है भनेर किसानले बुझ्छन् कि।
जस्तो यहाँले भन्नुभयो सरकारले लिएर आएको एउटा भकारो सुधार गोठ सुधारमा पनि केही डिफेक्टहरू छ भन्ने कुराहरू भन्नुभयो होइन।
हो, छ छ छ
त्यो सुधार गर्ने कुराहरू किसानले बुझ्ने तरिकाले यहाँले चाहिँ अब प्रयोग गर्नुभएको अथवा अभ्यास गर्नुभएको गाउँमा होइन, त्यो कुराहरू चाहिँ के हो होइन, जुन कुरा चाहिँ प्रभावकारी होस्, मल पनि राम्रो बनोस् र त्यसबाट उत्पादन अन्ततोगत हाम्रो उद्देश्य त त्यही नै हो।
छ हो, त्यही त्यो हो उत्पादनै बढाउने। अब यो हजुरले भने यो जुन मैले केही वर्ष 5-7 वर्ष अगाडि मैले पाल्पा र धादिङमा तरकारी जोनमा काम गर्ने अवसरमा यही भकारो सुधारकै नामबाट अर्थात् चाहिँ प्रविधिबाट मैले कार्यक्रम पाएको थिएँ। त्यसमा गाई भैँसीको गोबर पनि व्यवस्थित हुने, पिसाब पनि व्यवस्थित हुने संरचनाहरू बनेका छन्। अहिलेसम्म ती चाहिँ एकदम काम चलिरहेका छन्।
र त्यो भनेको मलाई त फेरि के भन्छ त्यो भनेको भने गोबर मललाई अब भकारो सुधार त भइहाल्यो, ढलान गर्यो, पिसाब बाहिर आउनु बनायो, अनि गोबर पनि बाहिर लिएर आएर त्यसलाई चाहिँ गाह्रो बनाएर राख्ने, गाह्रोमा राख्ने अथवा छेकबार गरेर राख्नुपर्छ, किनभने त्यो नफिनारिनको लागि। फिनारिएर जाँदाखेरि पानीले अथवा चाहिँ घामले उडेर जान्छ तत्त्व भने छेकबार गर्ने एक नम्बर एक।
त्यो गोठको गाई भैँसी राख्ने भन्दा कति नजिक राख्ने?
त्यसको सही कुरो भन्नुभयो, धेरै जसो चाहिँ ठ्याक्कै अगाडि नराख्ने, किनभने त्यसले फेरि घाम छेक्ला के गर्ला, अलिकति साइडमा राख्नुपर्ने हुन्छ।
त्यो के खाडल बनाउने भन्नुभयो?
खाडल नबनाउने, किनभने खाडल बनाउँदाखेरि म हाम्रो पहिलेदेखि प्र्याक्टिस खाडल खाडल भन्छौँ, खाडलमा राखेर हो खाडलमा नराख्ने।
ए मल खाल्लो नि भन्ने चलन थियो नि,
खाडलमा राखेको मल चाहिँ के भन्छ तलसँग धेरै समयसम्म त्यो चाहिँ नगलेर चिसो भएर चक्रस परेर बसेको हुन्छन्, हो पानी जम्न सक्छ भने अलि माथि चाहिँ बरु समय ठाउँमा त्यसलाई वरिपरि छेकबार गरेर होइन, सक्यो भनेदेखि पर्खाल लगाएर इँटाको गाह्रो लगाएर त्यसमा आँखी झ्याल भन्छ, पाल पाल भएको किनभने एरिएसनको लागि त्यो लगाएर हावा छिर्नको लागि त्यस्तो बनाएर दुईवटा चेम्बर बनाएर एउटाबाट अर्कोमा मल फर्काउन मिल्ने बनायो भने असाध्यै राम्रो हुन्छ।
त्यहाँ पानी जम्न सक्छ भन्ने कुरा। हावा पास होस् भनेर।
र त्यसलाई चाहिँ माथि छानो दिने, किनभने बर्खाको पानी गर्ने, नम्बर एक। नम्बर दुई, पिसाबलाई अहिलेसम्मको नेपाल सरकारको कार्यविधिमा अझै पनि मङ्गल 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ, आधा मिटर गहिरोमा मङ्गलमा पिसाब जम्मा गर्ने मात्रै बोलेको छ र नाला बनाउने भनेको छ, नालाबाट त्यहाँ जाने भनेको छ। र नालाको एउटा खराब के हुन्छ भने खुला हुन्छ, खुला भएपछि त बर्खामा ठुलो पानी पर्दाखेरि त्यो नालामा पानी मिसिएर जान्छ र त्यो मङ्गलको पिसाब त के भने डाइल्युट हुने भयो नि त, क्वालिटी हुने भएन। र त्यसको लागि मङ्गलमा त्यो नालामा तपाईँको बरु पाइप राखिदिने कि 4 इन्चीको जुन पाइप राखिदिएर पाल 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 बनाइदियो, जहाँबाट चाहिँ त्यो पिसाब आउनु छ त्यहाँ मात्रै जाली राखिदिएपछि त के हुन्छ भने त्यहाँ पानी परेन नि। अनि अर्को मङ्गल त्यो ठुलो छ कि सर, अहिलेसम्मको अहिले पनि अझै पनि केही प्रविधिहरू तालिम सालिममा गर्दाखेरि त्यो मङ्गलबाट बाल्टीबाट उभाएर बिरुवाको फेदमा हालेको देखिन्छ कि त्यो होइन नि प्रविधि। किनभने त्यो प्रविधि के हुनुपर्छ भने मैले संरचनाहरू बनाएको चाहिँ अहिले अझै पनि राम्रा छन्, बल चलिरहेका छन्। त्यसमा जस्तै कि यो एउटा मङ्गल भयो भने मङ्गलको यो भरिएपछि बाहिर निस्काउनुको लागि एउटा सानो पाइप राखिदिने, 1 इन्चीको पाइप राखिदिएपछि यताबाट चाहिँ गाई भैँसीले 5 लिटर पिसाब फेऱ्यो भने त्यो मङ्गल भरिएर 5 लिटर यता अर्को बाहिरपट्टि ड्रमहरूमा आउँछ। र त्यो मङ्गल 1 मिटर 1 मिटर आधा मिटरको बनाउने होइन, 1 फिट लम्बाइ 1 फिट चौडाइ र 1.5 फिट गहिरा भए पुग्छ। यो प्रमाणित छ सर। त्यसले के गर्छ भने मङ्गलले के हो भने सिर्फ त्यहाँ आएको पिसाबलाई एउटा कलेक्सन मात्रै गर्ने हो र पिसाबसँग केही ठोस कुराहरू आउँछ भने त्यो पिनमा बस्छ, यहाँ पिनमा बस्छ, त्यस थेग्रिन्छ अनि यहाँ पाइप राखिन्छ, पाइपको भित्रपट्टि पनि जाली राखिन्छ, जसले गर्दाखेरि त्यो ठोस पदार्थ यता नआओस्।
थेग्रिन्छ,
अनि मङ्गलमा जाने पाइपमा पनि यहाँ पनि जाली राखिन्छ, नम्बर 1। नम्बर 2, अब अर्को व्यावसायिक किसिमले खेती गाई पालनको के हुन्छ भने गाईले चाहिँ नुहाउने हुन्छ, गोठ पखाल्ने हुन्छ नि, त्यो पखाल्दाखेरिको पानी कता जान्छ त भन्दाखेरि अहिलेको सिस्टममा त अर्को छैन भनेपछि त्यहाँ आउनुभन्दा अगाडि एउटा खबुल्टो बनाउने, त्यो खबुल्टो बनाउने र त्यो खबुल्टो बनाउने, खबुल्टोबाट बाहिर त्यो नुहाउँदाखेरि पखाल्दाखेरिको पानी चाहिँ बाहिर आउने बनाउने, पिसाबमा नजाओस्, यतातिर बुझिदिने होइन, केही बुझिदिने, अनि त्यसपछि पिसाबमा नजाओस् बाहिर आउने।
पिसाबमा नजाओस्। त्यो पखालेको पानी चाहिँ मल जुन जहाँ जम्मा गरेको छ नि गोबर, त्यहाँ चाहिँ गए के हुन्छ?
होइन, त्यो पनि हिलो हुन्छ, किनभने म गोबरमा 40% मोइस्चर भयो भने बल्ल गोबर राम्रोसँग डिकम्पोज हुन्छ कि। पखाले मैले अहिले भन्छु त्यो पखालेको पानीले त पाइप लिएर गएर अर्को मिश्रण ड्रम भन्ने हुन्छ नि, बिरुवामा पानी सिँचाइ गरिन्छ अथवा त्यसमा चाहिँ मिश्रण ड्रममा राख्यो भने त त्यसैले सिँचाइको काम गर्यो नि त होइन, पानी युटिलाइज भयो भनेपछि एउटा यो क्याप चाहिँ बाहिरपट्टि चाहिँ एउटा खोल्डो बनाउनै पर्छ। त्यो भएपछि यहाँको फोहोरहरू त्यहाँ बस्छ अनि छानिएर मात्रै यो मङ्गलमा आउँछ। अनि मङ्गलबाट चाहिँ यो भरिएपछि जम्मा 1 फिट 1 फिट र 1.5 फिट गहिराइ मात्रै भए हुन्छ अनि ढकाउनु लाग्यो। अनि जब यहाँ भरिन्छ नि सर, यो भरिनु चाहिँ यतापट्टि चाहिँ हामीले चाहिँ 10 लिटर 5 लिटर 20 लिटर कति गाउँ हुन्थ्यो ड्रमहरू, जस्तो कि गाई भैँसी धेरै छन् भने 50 लिटरको राख्न सकिन्छ, थोरै छ भने 20-25 लिटरको पनि राख्न सकिन्छ, बाल्टी अथवा ड्रमहरू राख्यो।
स्टक जम्मा गर्ने।
स्टक, यो स्टक हो, स्टक अथवा पुरानो बनाउनको लागि भनौँ न। अनि जब यहाँबाट आउँछ, यहाँ हामीले मानौँ एउटा 50 लिटरको ठुलो गाईबस्तु छन्, गाईबस्तु धेरै छन् भने 50 लिटरको ड्रम यहाँ पाइपबाट यहाँ थाप्यो, यो भरिन्छ। भरिएपछि त्यो पाइपलाई फेरि अर्कोमा राख्यो, अर्कोमा राख्यो भनेपछि अब पिसाब पुरानो बनाउनलाई यो भरिएको कति दिन भयो त भन्दाखेरि कमसेकम 15-20 दिन भयो भनेपछि अनि हामीले योभन्दा यतापट्टि अर्को पानी सिँचाइ गर्ने ड्रम राखेको हुन्छ। यो पिसाब जुन 50 लिटरको पिसाब र उता 500 लिटरको ड्रममा चाहिँ 450 लिटर पानी भएपछि त 1/10 भयो नि।
भने छर्न पनि पाइयो।
मात्रा चाहिँ 1/10 हुनुपर्छ भनेको एक भाग गौतमा 10 भाग पानी, होइन त?
मात्रा 1/10 भयो सिँचाइ गर्नुको लागि। त्यो चाहिँ सिँचाइ गर्नुको लागि। र अनि यो गाई भैँसीको पिसाब चाहिँ धेरै किसिमको तत्त्वहरू पाउँछन्, त्योमध्ये यसले चाहिँ नरम शरीर भएका किराहरू, लाई किराहरू, अरू किरालाई पनि यसले मार्छ अथवा भगाउँछ अथवा त्यहाँ बस्न मन पर्दैन भन्ने बनाउँछ भने त्यसको लागि एक भाग पिसाबमा, यो पुरानो पिसाबमा 5 देखि 6 भाग पानी हाल्न।
पुरानो भने कति दिन पुरानो?
पुरानो भनेको 10-15 दिन, 10-15 दिन पुरानो।
15 दिन।
त्यसो यो ड्रम आयो नि, त्यो 10-15 दिन पुरानो पिसाबलाई चाहिँ एक भाग पिसाबमा अरू 6-7 भाग, 5-6 भाग पानी राखेर छर्यो, रेगुलर 2-3 दिनको फरकमा छर्यो।
त्यो चाहिँ पातमा पातमा छर्ने।
पातमा जहाँ किरा छ त्यहाँ छर्यो भने किरा मर्छ अथवा त्यहाँ भएको भाग्छ अथवा त्यो पिसाबको गन्धले गर्दाखेरि किराहरू त्यहाँ चाहिँ आगमन कम हुन्छ। त्यो हुँदाखेरि
जस्तो यो गोबर र गौतको कुरा भयो होइन, मल गोबरबाट मल बन्ने भयो, कम्पोस्ट मल होइन, पात पतिङ्गर पनि गोबर पनि एक ठाउँ मिसाएपछि त्यो कम्पोस्ट मल बन्ने भयो होइन।
हजुर हजुर कम्पोस्ट बन्ने भयो, मल बन्ने भयो।
अब त्यसलाई चाहिँ एउटा गारो लगाएर, खाडलभन्दा पनि गारो लगाएर त्यो मल पल्टाउन मिल्ने गरेर त्यस्तो खालको चाहिँ खण्ड खण्ड बनायो भने सजिलो हुन्छ भन्ने कुरा पनि गर्नुभयो।
अब हो मिल्ने गरी खन्ड। पहाडतिर त यति सहिलो छ कि सर, एउटा खण्डले माथि तल्लो गरेर बनायो, अर्को खण्ड तल्ला बनाइने भयो। अनि अथवा ल खण्ड त्यो पर्खाल बनाउनुको लागि नै पैसा भएन भने छेकबार त कम्पलसरी गर्ने कि होइन।
अब एउटा अर्को कुरा, जस्तो प्रयोग गर्ने तरिका नजानेर किसानहरूले, अघि हामीले कुरा गऱ्यौँ नि, किसानले लगेर पहिल्यै छरिदिन्छ, धेरै दिन सुकाइदिन्छ होइन, अथवा कतिपय ठाउँहरूमा त त्यो डोकोले थुप्रो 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 बनाएर केही हदसम्म त्यो छरेको भन्दा केही हदसम्म चाहिँ त्यसको तत्त्वहरू चाहिँ नभाग्ने भयो होइन।
हजुर छरिदिन्छन्, सुकाइदिन्छन्, घोप्ट्याएर राखेको हुन्छ केही हदसम्म, केही हदसम्म, केही हदसम्म अलि तत्त्व। हजुर
भनेपछि कसरी प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ, गौत कसरी प्रयोग गर्ने, मल कसरी प्रयोग गर्ने,
हजुर ल अब गौत कसरी प्रयोग गर्ने भन्दा पहिला त त्यो गौतको मिश्रण कति भाग कति केमा हाल्ने कुरो किसानलाई क्लियर हुनु पऱ्यो कि होइन नि। जस्तै कि तपाईँको बारीमा हाल्दाखेरि, बिरुवामा हाल्दाखेरि एक भाग पिसाबमा 10 भाग पानी राखेर जरा बिरुवाको फेदैमा, मान्छे जसले पनि फेदैमा हाल्छ, फेदैमा कुनै पनि चिजहरू, मलहरू, गोबर मलहरू भयो, रासायनिक कुनै पनि चिजहरू फेदैमा नहाल्नु होला। त्यसको बिरुवाको जरा जुन फिडिङ रुट भन्छ, खाने जराहरू बाहिर बाहिर गएको हुन्छ भने त्यो रुट जोनमै हाल्नुपर्छ कि पिसाबहरू गोबर मलहरू हाल्नु।
जस्तो अन्दाजी कति कति पर
अन्दाजी अब बिरुवा जति ठुलो भयो त्यति पर पर भन्छ। हामी भन्दाखेरि के हुन्छ भने जस्तै कि यो रुख बिरुवा छ भने यसको जति ठुलो हुन्छ, पात जति पर पर जान्छ नि त्यति परसम्म त्यसको जरा गएको भन्ने एउटा अनुमान गरिन्छ। तर साधारणतया चाहिँ तरकारीको हो भने त्यो बोटबाट एक बोटमा 3-4 इन्ची होइन, 3 इन्ची 4 इन्चीभन्दा परै राख्नुपर्छ भन्दाखेरि जे भए पनि हाम्रो त्यसको रुट हेयर भन्छ कि मसिना जरा कति टाढा छन् त्यो मसिना जराले पाउने गरी माटोमै मिलाउनुपर्छ, माथि होइन कि फेदैमा हाल्ने होइन, फेदमा हालेर काम छैन, त्यसको गरेर त्यसलाई माटोले पुर्नुपर्छ त्यो पिसाब।
किनभने तरकारी सानो हुन्छ, फेदैमा हालेर चाहिँ काम छैन।
अनि गोबर मैले फेरि के भने त्यो गोबर जब खादमा त्यो डिकम्पोजर हाल्नै पर्छ। डिकम्पोजर अति राम्रो छ, किनभने प्रत्येक मैले के भन्छु भने जहिले पनि जसरी एउटा घरको भान्सा कोठामा नुन भएन भने त्यो के हो, त्यो भान्सा त्यो खानेकुराहरू राम्रो हुन्छ, मिठो हुन्छ त हुँदैन नि। हो, त्यसै गरी प्रत्येक घरमा एउटा डिकम्पोजर इएम हुनैपर्छ, जसले गर्दाखेरि त्यो गोबरलाई पनि गलाउँछ, राम्रो बनाउँछ, अनि त्यसपछि भएका वरिपरि पातपतिङ्गालाई गलाउँछ, त्यसमा जीवहरू भयो, अनि त्यसले गलेको मलहरू हामीले बारीमा लिएर जाँदाखेरि त्यो थोरै पनि हुने भयो, त्यो बोक्न पनि कम लाग्ने भयो, अनि बारीमा जाने बित्तिकै पनि त्यो के भयो भने बिरुवाले पाउने भयो। त्यसो भएर त्यो डिकम्पोजर हाल्नै पर्छ र मललाई चाहिँ
यो त अझ प्रोसेसकै कुरा भयो। मैले यहाँलाई सोधेको चाहिँ कसरी प्रयोग गर्ने भन्ने खोजेँ।
प्रोसेसको भयो, अनि नसुकाउने होइन, गोबर नसुकाउने। अब गोबरलाई चाहिँ हामीले चाहिँ त्यो खादमा त्यो हलुका हुन्छ भनेर चाहिँ नसुकाउने, घाममा नसुकाउने, घाम पानीबाट जोगाउने, अनि बारीमा लाने बित्तिकै हाल्ने बित्तिकै त्यसलाई जोत्नुपर्छ। त्यो नै हो गोबरलाई हामीले प्रयोग गर्ने।
ए जस्तो अब बालीमा पहिला भनौँ न लगाउने बेलामा हाल्न पाएन मानौँ न, पछि बाली ठुलो भइसके पछाडि फेरि कम्पोस्ट मल हाल्न मिल्छ कि मिल्दैन?
तर हजुर सरले सही कुरो भन्दा हामीले मल खादलाई हामीले दुई किसिमले चाहिँ विभाजन गरेका छौँ खास गरेर। र जति पनि प्राङ्गारिक गोबर मल, कम्पोस्ट मल र पोटास अथवा फस्फरस हुन्छ त्यो बाली लगाउने बेलामै पहिला माटोमा मिलाएर हाल्ने र भन्छौँ भने र सरले भनेको र यदि पछि भयो मल पछि मात्रै भयो त्यति बेला पाइएन भने त्यसलाई हामीले चाहिँ बिरुवाको रुट जोन हेरेर त्यसलाई खाल्टो कुलेसो बनाएर अथवा चाहिँ कुलो बनाएर माटोमा पर्ने गरी टप ड्रेसको हाल्न सकिन्छ। तर जति सुरुमा हामीले चाहिँ बाली लगाउँदाखेरि हाल्दाखेरि प्रभावकारी हुन्छ त्यो पछि चाहिँ त्यति हुँदैन, किनभने यो रासायनिक मल जस्तो छिट्टो लाग्दैन।
नहुन सक्छ।
यसले चाहिँ पहिला त्यहाँ भएको तत्त्व माटोले लिन्छ अनि माटो लिएपछि बल्ल बिरुवालाई दिन्छ कि त्यो प्रोसेस अलिकति अरू रासायनिक मलभन्दा यसको अलिकति प्रोसेस टाइम अलिक लाग्ने भएको कारणले वर्षक चाहिँ जमिन तयारी गर्दाखेरि नै हाल्दाखेरि राम्रो हुन्छ, जति यसलाई मात्रा चाहिन्छ।
ए जस्तो अब यहाँ हामीले अघि कुरा गऱ्यौँ नि, गोठे मलको कुरा गऱ्यौँ, प्राङ्गारिक मलको कुरा गऱ्यौँ, जैविक मलको कुरा गऱ्यौँ, भर्मी कम्पोस्टको कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अब यी मलहरू विविध भए नि, यी कस्ता कस्ता बालीको लागि चाहिँ उपयोग राम्रो हुन्छ भनौँ न।
हजुर हजुर
भर्मी कम्पोस्ट चाहिँ कस्तो बालीलाई प्रयोग गर्दा राम्रो हुन्छ होइन, गोठे मल कस्तो बालीलाई प्रयोग गर्दा राम्रो हुन्छ, यो पनि होला नि त।
छ। यसमा जनरली भन्दाखेरि जुन बाली अलि लामो समयसम्म रहन्छ, जस्तै फलफुलहरू भयो, यिनीहरूलाई चाहिँ हाम्रो गोठे मल अथवा कम्पोस्ट मल नै बढी उपयुक्त हुन्छ, किनभने त्यो अलि लामो समयसम्म रहन्छ, फलफुलहरू अलि लामो समय रहन्छ र अलिकति बिरुवालाई एभाइलेबल हुन अलि टाइम लाग्छ होइन। र तरकारी बारीहरूमा बायो मल र त्यसपछि भर्मी कम्पोस्ट चाहिँ बढी प्रभावकारी छ, किनभने भर्मी कम्पोस्टको एउटा राम्रो गुण के छ भने जस्तो कि एउटा गोबरमा मानौँ नाइट्रोजन, फस्फरस, पोटास 0.5, 0.6 र 1 बढीमा नाइट्रोजन बढीमा पाउँछ भने यदि हामी त्यही गोबरलाई त्यो गणौला मल बनायो भने झन्डै डबल त्रिबल चाहिँ त्यसको त्यहाँ पाउने तत्त्वहरू बढ्दो रहेछ कि। त्यसो भएर जहाँ चाहिँ हाम्रो गोबर मल अथवा प्राङ्गारिक मलहरूको स्रोत कम भएको ठाउँ गणौला बाल्यो भने त्यसले चाहिँ क्वालिटी बढाउँछ भनौँ न। अरू मल चाहिँ हामीले 3 डोका हाल्नुपर्ने ठाउँ चाहिँ भर्मी कम्पोस्ट भयो भने त तपाईँको 1 डोका पनि हाल्नु परेन नि होइन। त्यसरी त्यसको क्वालिटीहरू मसिनो पनि हुन्छ, छिटो पनि लाग्छ र त्यसमा प्लस अरू तत्त्वहरू पनि आउँछ, किनभने त्यो गणौला आफै चाहिँ लिभिङ थिङ भएको भएर विभिन्न एसिडहरू, एमिनो एसिडहरू अथवा चाहिँ के तत्त्वहरू थप तत्त्वहरू चाहिँ त्यसले दिइरहेको हुन्छ।
त्यो मसिनो पनि हुन्छ, छिटो लाग्छ पनि होला।
त्यो देखिरहेको छ।
भनेपछि यो मल चाहिँ नि अब कम्पोस्ट मल चाहिँ जुन बालीमा हाले पनि भयो होइन, भर्मी कम्पोस्ट चाहिँ बढी बढी मात्रामा तरकारी बालीहरूमा साना बिरुवा भएको।
हजुर भयो। तरकारीमा अर्थात् छिटो छिटो ग्रोथ हुने बिरुवाहरू अर्थात् चाहिँ अलि इकोनोमिकल्ली हाई भ्यालु उसमा चाहिँ राख्दाखेरि राम्रो हुन्छ।
अब यहाँले यति धेरै कुरा गर्नुभयो, जस्तो हामीले कुरा गरेका थियौँ नि माटो बिग्रियो रासायनिक मल हालेपछि होइन, कडा भयो भन्ने कुराहरू धेरै कुराहरू आएका छन्।
बिक्री हो, सही कुरा। या कडा
यसले के यो हामीले कम्पोस्ट मल अथवा चाहिँ गोठे मल यो प्रयोग गर्न थालेपछि अहिले बिग्रिएको माटो पनि सुधार हुन्छ त?
किन सुधार्ने यो माटो बिग्रियो बिग्रियो भनेको अर्थात् डेड सोइलहरू हाम्रो आइरहेछ नि, त्यो भनेको के भने माटोमा चाहिँ अर्गानिजमहरू कम हुने हो। जति अर्गानिजमहरू धेरै भयो त्यति चाहिँ त्यहाँ एक्टिभिटी बढिरहन्छ र माटोको टेक्स्चर अर्थात् चाहिँ त्यो सालको बन्छ, राम्रो हुन्छ। एउटा अर्को कुरो रासायनिक मलहरू एउटा मात्रै मलहरू राखिरहँदाखेरि त्यो रासायनिक मलको त्यो तत्त्व बढी हुन्छ, अर्को चाहिँ कम भएको र अर्कोलाई अर्कोको एभाइलेबिलिटी कम दिइरहेको हुन्छ। तर यदि हामी त्यसमा कम्पोस्ट मल, गोबर मल अर्थात् पिसाबहरू रेगुलर राख्यो भने त्यहाँ त नाइट्रोजन, फस्फरस, पोटास अरू सबै तत्त्वहरू हुन्छ कि त्यहाँ विभिन्न माइक्रो खास गरेर पिसाबहरू यो चाहिँ सूक्ष्म तत्त्वको एउटा ध्वनि हो। गोबर हाल्नु र पिसाबमा के फरक हुन्छ भने गोबरमा चाहिँ नाइट्रोजन, फस्फरस, पोटास अथवा मुख्य तत्त्व र सहायक तत्त्वहरू हुन्छ भने पिसाबमा चाहिँ हुन्छ। र धादिङमा चाहिँ गर्नुभएको छ, पहिला रासायनिक अरूले रासायनिक मल हालिरहनु थियो, पहिला उहाँले हाल्नुहुन्थ्यो, अहिले 3 वर्षदेखि खालि पिसाब मात्रै हाल्दाखेरि माटो धेरै क्वालिटी भएको छ, हिँड्दाखेरि पनि राम्रो भइरहेछ, बाली पनि राम्रो भइरहेछ भन्नुभएको छ। त्यसो भएर डेफिनेटली यदि हामीले प्राङ्गारिक मल, गोबर मल, कम्पोस्ट मल र खास गरेर गाई भैँसीको पिसाब रेगुलर हाल्यो भने माटोको गुणस्तर डेफिनेटली बढ्छ, किनभने त्यसमा अर्गानिजमहरू बढ्छ।
रासायनिक मल पनि हाल्नु पर्दैन अनि के भन्छ किरा पनि कम लाग्छ र त्यो किरा चाहिँ गौतले पनि भगाउने भयो, मार्छ पनि,
हाल्न पर्दैन। एउटा बम्पर उत्पादन गर्नुको लागि व्यवसाय उत्पादन एक बालीपछि अर्को लगाइरहनुको लागि रासायनिक मल प्रशस्त नभएको ठाउँ चाहिँ रासायनिक मल हाल्छौँ, प्राङ्गारिक मल प्रशस्त नभएको ठाउँ रासायनिक मल हाल्छौँ, हाल्नुपर्छ। तर हामी आफ्नो उहरूलाई चाहिँ यदि प्राङ्गारिक मल, गोबर मलहरू प्रशस्त भयो भने रासायनिक मल नहाल्दा पनि हाम्रो उत्पादन चाहिँ ठिक छ, अलिकति घट्ला होइन, हाम्रो अलिकति थोरै घट्ला, क्वालिटी उत्पादन हुन्छ र त्यो दिगो हुन्छ त्यो।
उत्पादन राम्रो हुन्छ, तर क्वालिटी उत्पादन हस् हस् दिएको हुन्छ। हस् काफ्ले सर, हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकलाई यो प्राङ्गारिक मल, गोठे मल अथवा भनौँ यो भर्मी कम्पोस्ट मल होइन को फाइदाको बारेमा पनि बताइदिनु भयो, कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि बताइदिनु भयो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। मलाई यहाँ कृषि संवादमा, यो एबी न्युजको कृषि संवादमा आएर यदि आफूले जानेको कुराहरू राख्ने, यो दर्शक समक्ष, खास गरेर किसान समक्ष राख्ने जुन मौका दिनु, त्यसको लागि अलिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, हस्, thank you.
हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। अब खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आजको यो कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्ते।